तर हेर्नुहोस्, तर
केपी ओली 87 जनाको जम्बो टोली लिएर बीआरआई कार्यान्वयन हुन्छ भनेर चीन जाँदैछन्।
बीआरआई गर्नु भनेको सुसाइड हुन्छ, सुसाइड देशको निमित्त। नेतालाई त सत्ता जोगिन्छ, ठिक हुन्छ, तपाईँ हाम्रो त सास प्राण जान्छ। हेर्नुहोस्, रवि लामिछानेलाई जस्तो 45 दिन हिरासतमा राखेर जिल्ला जिल्ला घुमाएर अनुसन्धान गर्ने हो भने चाहिँ यी पुराना दलका चाहिँ तपाईँको चाहिँ आधा आधी नेता चाहिँ छाटिन्छन्, आधा आधी नेता। तपाईँहरू पुरानोको चाहिँ गिदीमै समस्या छ, गिदीमै समस्या छ तपाईँहरूको चाहिँ। र प्रथम दृष्टिमा आम नागरिकले के भनेको छ भन्दा रवि लामिछाने ठगेर खाना पर्ने मान्छे होइन भनेको छ भने अनि के आधारमा चाहिँ उनलाई हिरासतमा राख्नु पर्यो?
प्रधानमन्त्री केपी ओली 87 जनाको जम्बो टोली लिएर बीआरआई कार्यान्वयन हुन्छ भनेर चीन जाँदैछन्।
तर हेर्नुहोस्, तर
त्यो उपलब्धिहीन हुन्छ त्यो भ्रमण।
अब यो त अब यस्तो छ, यसमा त नेपाली काङ्ग्रेस यसपालि सत्ताको निमित्त यति रियाल चुहायो नेपाली काङ्ग्रेसले कि ऊ अब बीपीको काङ्ग्रेस होइन, केपीको काङ्ग्रेस भइसक्यो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस अब बीपीको काङ्ग्रेस रहेन, अब केपी शर्मा ओलीको काङ्ग्रेस हो। एमाले पनि केपी शर्मा ओलीको, काङ्ग्रेस पनि केपी शर्मा ओलीकै हो अब। र अब बीआरआईमा दुईटा पार्टीबिच सहमति भयो भनेर आइसक्यो, ऋणै भयो भने लिने भनेर पनि आइसक्यो। ठिक छ, उहाँहरूले त्यो गरौँ, गरेर फर्केर आउँ, गरेर फर्केर आउँदाखेरि दुःख चाहिँ तपाईँले पाउने हो, मैले पाउने हो। हेर्नुहोस्, हेर्दै जानु होला, चीन भ्रमणबाट फर्किने बित्तिकै बीआरआई चाहिँ गरेको भन्ने कुरा आयो भने दक्षिणतिरबाट नुन बन्द हुन्छ, तेल बन्द हुन्छ, चामल बन्द हुन्छ, प्याज बन्द हुन्छ, खुर्सानी जे जे छ सबै बन्द हुन्छ। त्यस पछाडि तपाईँले अघोषित रूपमा नाकाबन्दी नै बेहोर्नुपर्छ। अस्तिको 72को नाकाबन्दी 9 महिना बेहोर्दाखेरि तपाईँले एउटा भाग खाट पनि काटेर चिरचार पारेर बालेर भात पकाएर खानुभयो। अब त भुइँमै सुत्नु भयो होला, सबैको अवस्था त्यही हो, सबै भुइँमै सुतिरहेको छन्, अहिले खाट छैन कोहीसँग। हेर्नु, सबै चाहिँ 72 सालको नाकाबन्दीमा बालिसकेको खाट। हेर्नुहोस्, धनीमनीको त छ, व्यापारीले ल्याइदिइहाल्छ, हेर्नुहोस् घर घरमा पुर्याउन आइहाल्छ, नेताको लागि त त्यो समस्या छैन। तर जनताले त अब के बाल्ने, के चिरेर बाल्ने भन्नुहोस् त। नाकाबन्दी एउटा सियो नबन्ने देशले कमसेकम यिनले 47 सालदेखि यत्रो चाहिँ लामो समय सरकारमा नेतृत्व गरिसके पछाडि 10चोटि काङ्ग्रेस, 7चोटि एमाले, 4चोटि माओवादी गर्दाखेरि कमसेकम देशलाई आत्मनिर्भर बनाइदिएको भए कसैको ब्लकेज पनि हामीलाई वास्ता हुन्थेन। सियो यहीँ बनेको भए, नुन यहीँ बनेको भए, खुर्सानी यहीँ भएको भए, कृषि प्रधान देश भनेको छ, 47 अरबको धान किनेर खान परेको छ। हेर्नुहोस्, हामी चाहिँ धान चाहिँ आयात गर्छौँ, युवा चाहिँ निर्यात गर्छौँ, फेरि बेच्छौँ, कृषि प्रधान देश भन्छौँ। अनि उहाँहरूलाई त के छ र, अब बालुवाटार, शीतल निवास होइन, सिंहदरबार, संसद, कसैलाई पनि ग्यासको सर्टेज हुँदैन। हेर्नुहोस्, उहाँलाई कताबाट कताबाट ल्याइहाल्छ, व्यापारीले जोडो गरिहाल्छ, उहाँलाई तारे होटलबाट पनि खाना आउँछ। तपाईँ हामी हो, हेर्नुहोस् भटुको कसरी बस्नुपर्ने।
सरकारी वकिल कार्यालय काठमाडौँमा रवि लामिछानेको बयान जारी छ। जुन हिसाबले अस्ति शुक्रबारको दिन बयान सकिसकेपछि उनलाई बेसमेन्टमा लैयो, कतिपय रास्वपाका समर्थकहरूले त फोटो खिच्न भेट्न पनि दिइरहेको छैन भनेर जुन गुनासो आक्रोश पोखिरहेछन् नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, यो चाहिँ कानुनी प्रक्रियाको कुरामा म कानुनी राज्यमा विश्वास गर्ने मान्छे हो। मेरो कतिपय अदालतले गरेको निर्णय प्रक्रियामा असहमति छ, हेर्नुहोस्, अरू नागरिकको पनि छ। त्यति मात्र होइन, न्यायाधीश, प्रधान न्यायाधीश भइसके रिटायर भएकाहरूले पनि असहमति जनाएछन् न्यायपालिकाप्रति, मेरो पनि केही छ। तर म के कुरा चाहिँ मान्छु भन्दा अनुसन्धानलाई सघाउनु पर्छ। तर अनुसन्धानलाई सघाउने क्रममा यो ढङ्गको ल्याङ्गरिङ चाहिँ कुनै पनि नेपाली जनतालाई मान्य हुँदैन। हेर्नुहोस्, अनुसन्धानलाई सघाउने हो, तर सघाउने क्रममा 45-45 दिनको समय मुद्दा चलाउनु भए 25 दिनमा चलाइसक्न पर्ने, कहीँ कतै प्रमाण नभेटिसके पछाडि उनलाई हायल कायल बनाउने, थकित बनाउने। हेर्नुहोस्, र हामी जस्तै काङ्ग्रेस, एमाले, माओवादी पछाडिको रास्वपा त्यस्तै भ्रष्ट भएर आओस्, यसै उद्योग धन्दा कल कारखाना बेच्नेमा सहभागी होस्, असमान सन्धि सम्झौता गर्नेमा सहभागी होस् भन्ने हिसाबले जुन रवि लामिछाने माथिको जो अत्याचार भइरहेको छ, अनुसन्धान गर्नु ठिक छ, तर अनुसन्धानको नाममा अत्याचार कोही पनि नेपालीलाई सही हुँदैन। यो अत्याचार भइरहेछ, ठिक छ। अब दैनिक रूपमा हामीले भेट्न पाउनुपर्छ भन्ने पनि छैन, हामी यहाँ बोलिरहेछौँ होइन, सडकमा पनि अस्ति गएँ म होइन, फेरि अब भोलि पर्सि नै जाउँला, त्यो ठिक छ। अब भेट्दैमा चाहिँ तपाईँको चाहिँ भोलि नै छुट्ने भन्ने पनि होइन, अनुसन्धानलाई सघाउनु पर्छ। तर एउटा पार्टीको सभापतिलाई पूर्व उपप्रधान सहित गृहमन्त्रीलाई चिलले चल्ला टिपे जसरी टिपेर गुर्र यतातिर गुर्र उता पुर्याएको छ, गुर्र उता पुर्याएको छ, यो चाहिँ सही हुँदैन। तिमी उडाएर लैजाऊ अथवा गुडाएर लैजाऊ, 77 जिल्ला लैजाऊ बरु, यसमा कोही बात छैन। तर प्रतिशोध र चाहिँ तपाईँको चाहिँ अत्याचार चाहिँ सहन सकिँदैन। यो अहिले माननीय रवि लामिछानेमाथि अत्याचार भएको छ भन्ने कुरा मैले चोक चोकमा सुनिरहेको छु। हामी आवाज दिन सक्दैनौँ, तपाईँले बोलिदिनु पर्यो, यो त अत्याचारै हो मानिसहरूले भनिरहेछन्। यो किन भनेका छन् भन्नुहोस् त, किन भनेका छन् मान्छेले? यो अरू पार्टीको सभापतिलाई यो किसिमको अत्याचार भएको भए आज कति भौतिक संरचना यिनीहरूले जलाइसक्थ्यो होला, कति प्रहरी घाइते हुन्थ्यो होला, कति चाहिँ तपाईँको चाहिँ मारिन्थ्यो होला, कति रेलिङ भाँचिन्थ्यो होला, कति टायर जल्थ्यो होला, कति हप्ता चाहिँ नेपाल बन्द भइसक्थ्यो होला। हेर्नुहोस्, तर रास्वपाले आजसम्म त्यस्ता कुनै पनि गतिविधि गरेका छैन। उसले के भनेको छ भन्दा ठिक छ अनुसन्धान गर, दोषी हो भने हाल क्या जेलमा, केही फरक पर्दैन, तर अत्याचार अनुसन्धानको नाममा अत्याचार नगर। यो मैले पनि भन्ने कुरा त्यही हो। त्यस कारणले गर्दा म तपाईँलाई फेरि पनि के भन्छु भन्दा यो राजनीति प्रतिशोध नै हो। तपाईँलाई मैले अघि पनि भनेको छु, फेरि पनि दोहोऱ्याउँछु, बाहरू र 12 भाइहरूको अत्याचारमा अहिले रवि परेका छन्, तपाईँहरूलाई पोल्या छैन, भोलि तपाईँहरू पनि पर्ने हो। 12 भाइको कोपमा, बाहरूको कोपमा रवि परेका छन्, 12 भाइको कोपमा तपाईँहरू पनि पर्ने हो। 12 भाइको कोपमा भोलि बालेन पनि पर्छन्, 12 भाइको कोपमा भोलि कुलमान पनि पर्छन्। हर्क साम्पाङको सन्दर्भमा त लेख्न थालिसके, पूर्व माओवादी चन्दा उठाउनु हुन्थ्यो च्याप्पा समात्या भनेर नेपाल प्रेसले लेखिसक्यो हिजो। हेर्नुहोस्, चन्दा उठाउँदै गर्दा धम्काउँदै गर्दाखेरि माओवादी हुँ भनेर चन्दा उठाउँदै गर्दा त्यति बेला पक्राउ परेको हर्क साम्पाङ नगर घुमाएको, माओवादीको चाहिँ इलाका चाहिँ कमान्डरले पनि त्यति बेला चाहिँ लगेर उसमा राखेको, क्याम्पमा लगेर राखेको अनेक कुराहरू अहिले नेपाल प्रेसले हर्क साम्पाङलाई पनि खेद्न थालिसक्यो। भनेपछि पछाडि अब पालो कसको? अनि यति हुँदा पनि 12 भाइहरू यसरी मिलेर चाहिँ तपाईँको चाहिँ अन्याय गर्दा पनि अत्याचार गर्दा पनि अनि तपाईँ सोसियल मिडिया चलाउनेहरू र नयाँहरू एक हुन सक्नु भएन भने अनि के गर्नुहुन्छ? यो बेच्ने, यो पैसाले पासपोर्ट बनाउने अनि झम्पा लान जाने, त्यसको विकल्प छैन।
जुन हिसाबले हर्क साम्पाङको कुरा पनि निकाल्नुभयो, त्यो विभिन्न मिडियाहरूमा पनि सार्वजनिक भएको छन्। यो चाहिँ नयाँहरूमाथिको प्रहार हो कि केही सत्यता हुनसक्छ?
हो, यो के हो? मैले त्यही भएर तपाईँलाई भने, मैले जे फर्स्टदेखि भनिरहेको छु क्या, नयाँ मिलन मरिमास नमास्छ जुधेरै, एकअर्का जुधेर किन मरिमासिन्छ नयाँ पनि? त्यसलाई भोलि बोलिदिनु पर्ने हामी नै हो। हामीले भने होइन, हर्क साम्पाङलाई नै भनेको, बालेन शाहलाई नै भनेको। हेर्नुहोस्, अब बालेनलाई ठोक्छन् यिनीहरूले बिस्तारै बिस्तारै। हेर्नुहोस्, अब अहिले बालेन शाहको रोजाइको प्रमुख कार्यकारी अधिकृत यो सरकार बन्ने बित्तिकै के परिवार थियो नि, उनलाई हटाएर अहिले आफ्नो मान्छे त्यहाँ हालिसके। त्यहाँभित्रको के के छ कुराहरू फ्याट्ट सर्कुलर हुन्छ। त्यसपछि बालेन शाहलाई पनि यिनीहरूले यही गर्छन्, कति जिल्ला घुमाउने हो घुमाउँछन्। त्यही गर्दा यो नयाँ माथिको पुरानोको प्रतिशोध हो, 12 भाइहरूको सोसल मिडियामाथिको प्रतिशोध हो। तपाईँहरूलाई जुन हिसाबले चाहिँ प्रेस काउन्सिलको चिठी आउँछ, साइबर साइबर भनेर आइरहन्छ, के हो त यो? हेर्नुहोस्, अनि 12 भाइले चाहिँ उच्च स्रोत भनेपछि जेले लेख्न पाइने, त्यहाँ साइबर पनि नलाग्ने, प्रेस काउन्सिल नलाग्ने। हेर्नुहोस्, के 12 भाइ भनेको कार्यपालिका न्यायपालिका व्यवस्थापिका भन्दा नि माथिको चिज हो, न्यायपालिका भन्दा नि माथि हो त्यो। उनीहरूले जे भन्यो त्यही हुने, जे लेख्न नि पाउने। अनि प्रहरीले विज्ञप्ति जारी गर्नुपर्ने, अस्ति विज्ञप्ति जारी गरेको गरेन पोखराबाट, दोस्रो पटक गयो विज्ञप्ति जारी गरेको। हेर्नुहोस्, पहिला छविलाल जोशी प्रकरणमा पनि विज्ञप्ति जारी गर्यो, अहिले पनि विज्ञप्ति जारी गर्यो। विज्ञप्ति जारी गरेर बस्ने मात्र हो कि त्यो खारेज गर्ने हो? खारेज गर्न पर्दैन, जे पनि गर्न पाइन्छ मन लाग्दै। त्यही गर्दा यो नयाँमाथिको प्रहार हो, सोसल मिडियामाथिको प्रहार हो। मूलधारालाई सोसल मिडियाले करल्याप्पै खाइसके। ट्रम्पको निर्वाचनको तपाईँले देखिहाल्नुभयो, सिएनएन बिबिसीलाई समेत एउटा चाहिँ तपाईँको चाहिँ एलन मस्कले सिद्ध्याइदिए। हेर्नुहोस्, ट्विट भने त्यस्तो चाहिँ हो क्या अहिले, त्यस्तो क्विक हिसाबले आउँछ ट्विट, त्यसै भने होइन नि। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँहरू जो सोसल मिडिया छ, मान्छेले टिभी हेर्छन् अहिले, मैले 8 वर्ष भयो टिभी हेर्न छोडेको, हेर्नुहोस् 8 पुगेर 9 लाग्यो, तर मोबाइल 9 मिनट पनि हातबाट मोबाइल बाहिर हुनु हुँदैन। हेर्नुहोस्, त्यो युगमा पुगिसक्यो हामी। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन हिसाबले चाहिँ भइरहेको छ अतिरञ्जित कुराहरू हो। यस्तो अतिरञ्जनाको पछाडि हामी कुद्न हुँदैन।
यो चाहिँ रवि लामिछानेमाथि अत्याचार भएकै हो र जुन हिसाबले चाहिँ तपाईँको यी कुराहरू आइरहेको छ, यो आइरहेको कुरामा कुनै पनि सत्यता छैन। अब हरेक नेपालीले, म तपाईँलाई भन्छु औँलो ठडाएर, हरेक नेपालीले, म त सोध्छु, म नमरुन्ज्याल र गगन थापा नमरुन्ज्याल म के सोध्छु भन्दा, गगन थापाज्यू, मान्यज्यू, रवि लामिछानेले स्वयं उपस्थिति भएर सहकारीबाट करोड होइन अरब लिएको भौचर देखाइदिउँ, तमसुक देखाइदिउँ, माग फारम देखाइदिउँ भन्नुहुन्थ्यो। त्यो चाहियो मलाई, तुरुन्त चाहियो। र म जस्तै आम नेपालीले कसैले इमेलमा सोधौँ, खै त्यो प्रमाण, प्रमाण खै, रवि लामिछानेले सहकारी ठगेको प्रमाण खै भनेर कसैले बोलेर सोधौँ, कसैले इमेल गरौँ, कसैले चिठी पठाउँ क्या। हेर्नुहोस्, कोही घरमै गएर भेटेर चाहिँ अब प्रमाण मागौँ उहाँसँग, होइन भने उहाँले प्रमाण दिनुभएको भए त रवि लामिछानेज्यूलाई त उहिले मुद्दा लागिसक्थ्यो त, जेल चलान भइसक्नुहुन्थ्यो त उहाँ, अथवा धरोटीमा छुट्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो होला? उहाँले किन प्रमाण लुकाएर राखेको छ भने किन लुकाएको, छैन भने किन बोलेको? उहाँलाई अनुसन्धान गर्नुपर्छ पर्दैन प्रहरीले समातेर।
आज उपनिर्वाचनको मतदान पनि भयो, नतिजा चाहिँ कस्तो अपेक्षा गर्नुहुन्छ? आज भोलि सम्भवतः भोलि या पर्सि सम्भवतः नतिजा नै आउला। स्वतन्त्रहरूको पनि एक किसिमले उभार जस्तो देखिन्छ, पुराना दलहरूको नै आफ्नै उम्मेदवार छन्। परिणाम चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ?
मैले यो निर्वाचनलाई खासै निर्वाचन मान्दिनँ, होइन। उपनिर्वाचन त्यही पनि स्थानीय तहको, जम्मा एक ठाउँको मेयर छ, अरू वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्षहरू छ। मैले निर्वाचन मान्ने भनेको अब नियमअनुसार हुने 84को निर्वाचनलाई हो। त्यो निर्वाचनमा चाहिँ घनीभूत रूपमा चाहिँ तपाईँको चाहिँ सहभागी पनि हुने हो, त्यसलाई निर्वाचन मान्ने हो। अब अहिले त के हुन्छ भन्दा ऊ अब चाहिँ तपाईँको किर्तिपुरको डाँडा बसेर ल्यापटप लिने हो, 2-4 लाख कमाउने हो भनेपछि पछाडि अब के त, अब जनता त्यही त हो नि। जनता, नेपाली जनता कस्तो छ भन्नु, लेभल के छ भन्नु त? त्यो मासु भात होइन, मासु भात खाइयो बाटो यस्तो पाइयो भन्ने हो, भोलि घल्च्याङ घुल्च्याङ बाटो कुद्ने हो। हेर्नुहोस्, मासु भात खाइयो बाटो यस्तो पाइयो भन्ने हो, चाहिँ तपाईँको चाहिँ बाढी खेप्ने हो। हेर्नुहोस्, पुलमा त्यही किसिमको चाहिँ समस्या भोग्ने हो, होइन, झ्याप्ले खोलाको पहिरोमा पर्ने हो। हेर्नुहोस्, त्यही छ नेपालीको चाहिँ विडम्बना। त्यस कारणले गर्दाखेरि अब किर्तिपुरको अलि रोचक होला जस्तो देखिन्छ, स्वतन्त्र पनि त्यहाँ चाहिँ अलि जमेको जस्तो देखिन्छ। अब अन्तको परिस्थिति चाहिँ अब हिजो पनि कि धेरै जस्तो काङ्ग्रेसले जित्या ठाउँ रहेछ यो, अलिक कम एमाले जित्या ठाउँ छ, केही ठाउँमा माओवादीले जित्या ठाउँ छ। त्यही अनुसारको चाहिँ अब उहाँहरूले खाता पनि खोलिसक्नु भएको छ। अस्ति 2-4 जिल्ला समन्वय समिति, एउटा गाउँपालिका, कता कता वडा अध्यक्ष होइन, सर्वसम्मत पनि भइसकेको परिस्थिति छ। अब नयाँ आएको दलले खासै ध्यान दिन पाएको छैन, उसको पार्टीको सभापति चाहिँ अब हिरासतमा भएको कारणले गर्दा उसले खासै ध्यानै दिएको छैन यसलाई। अब स्वतन्त्रहरूले पनि त्यति जागरुक साथ उठेको देखिएको छैन। स्वतन्त्रको माहौल देखिने भनेको चाहिँ केन्द्रको राजनीतिमा हो। हेर्नुहोस्, त्यस पछाडि अलिक महानगरपालिका, उपमहानगरपालिका लगायतका ठाउँहरू, नगरपालिका यस्तोमा देखिने हो। अब किर्तिपुरमा चाहिँ के देख्छु मैले भन्दा अब त्यहाँका जनताहरू सचेत छन् भने स्वतन्त्रलाई जिताएर पठाउँछन्। अब अझै पनि अचेतै छन् भने चाहिँ हामीले भिरबाट लड्ने गोरुलाई राम राम भन्ने हो, काँध हाल्न सकिँदैन, बेहोर्नुहोस् भन्ने हो। हेर्नुहोस्, बेहोर्नुहोस्, तपाईँहरूले जे मान्नु भएको छ, जसलाई भोट दिनुभएको छ उसैबाट शासित हुनुहोस्, बेहोर्नुहोस्, के भन्ने त्योभन्दा होइन भने तपाईँहरूले चाहिँ कमसेकम विवेक प्रयोग गरेर दल परिवर्तन गरे नगरे पनि यसपालि मत चाहिँ परिवर्तन गर्न पर्थ्यो। तर अब त्यो त रिजल्टले देखाउँछ।
अहिले आजभोलि एनपिएलको चर्चा पनि छ, क्रिकेटको क्रेज पनि नेपालमा बढ्दो छ। यो खेलकुद यसप्रति चाहिँ तपाईँको धारणा कस्तो छ र बुझाइ के छ?
अब नेताहरूले बिगारेको छवि खेलाडीहरूले अहिले उचाइमा पुर्याएको छ। चाहे महिला भलिबल भन्नुहोस्, महिला फुटबल, महिला क्रिकेट, पुरुषको क्रिकेट होइन, यो गर्दाखेरि अन्तर्राष्ट्रिय हिसाबले चाहिँ नेपाली चेलीहरूले पनि, नेपाली युवाहरूले पनि चाहिँ एउटा छविलाई कमसेकम सगरमाथाको देश, हिमालयको देश, गौतम बुद्धको देश भनेर परिचित चाहिँ गराएका छन्। तर विडम्बना के छ भन्दा क्रिकेट रङ्गशालाको अवस्था त्यो छ। रुखको टुप्पामा बसेर हेर्न पर्यो। हिजो पनि एक दर्जन जति घाइते भयो। हेर्नुहोस्, टिकट काटेका छन् तर व्यवस्थापन कमिटीले त्यसलाई व्यवस्थापन गर्न सकेन। टिकट काटेका 1000 जना जतिले हेर्न पाएनन्, तर लाठीचार्ज भयो त्यहाँ। हेर्नुहोस्, परिस्थिति त्यो छ अहिले पनि। अब यो देश कस्तो रहेछ भन्ने कुरा हिजोको त्यो गेम हेरेपछि थाहा भयो, कति लथालिङ्ग छ भन्ने कुरा होइन। लथालिङ्ग घरको भताभुङ्ग चाला भने त त्यो ठ्याक्कै देखाइहाल्यो हिजो। र यो एनपिएल भन्दा पनि मलाई त्यो खेलाडीहरू हेर्दाखेरि चाहिँ एफपिएल जस्तो लाग्यो, हेर्नुहोस् फरेन प्रिमियर लिग जस्तो लाग्यो क्या, सबै विदेशी खेलाडी देखेँ मैले। अब 15वटा देशको 40जना खेलाडी रहेछ बाहिरबाट आएको। नेपाली खेलाडीको प्रस्तुति एउटाको पनि राम्रो लागेन मलाई हिजो, सबैको झुर छ। बाहिरबाट आएको किनेर ल्याएर खेलेका छन् इज्जतको लागि पनि। हेर्नुहोस् नेपालभित्रकोले अब कसैले 10 रन कटाए त मलाई लागेन हिजो। बरु एउटा टिममा एकजनासम्म विदेशी खेलाडी, जस्तो नेपाली पनि जान्छन् नि विदेशतिर जान त होइन, तर उनीहरूले यसरी बक्रेल्टी चाहिँ घान हालेर चाहिँ विदेशी खेलाडी ल्याउँदैनन् क्या। त्यस कारणले गर्दाखेरि एउटा टिममा एउटा खेलाडी विदेशी ल्याउनु पर्ने व्यवस्था गरेको भए मात्रै पनि नेपाली खेलाडीको प्रस्तुति देख्न पाइन्थ्यो। सन्दीप लामिछाने कम छ नि त, कति गेम खेलिसक्यो बाहिर गएर उनले, हेर्नुहोस्। अरू अरू चाहिँ तपाईँको चाहिँ जो जो सोमपाल कामीहरू लगायतका खेलाडीहरू कम छन्, छैन नि। अनि आफ्ना खेलाडीलाई चाहिँ तपाईँको चाहिँ कमजोर छानेर विदेशी खेलाडी त्यही पनि महँगोमा महँगोमा किनेर ल्याएर यो एनपिएल होइन यो एफपिएल हो, मलाई चित्त बुझेको छैन यो विषयमा, किन यो गरिरहेछन् होइन, सबै यो चाहिँ तपाईँको चाहिँ व्यवसाय जस्तो लाग्यो मलाई यो। त्यस कारणले गर्दाखेरि कमसेकम नेपालभित्रको खेल चाहिँ नेपाली खेलाडीको बाहुल्यता हुनुपर्छ। 15-15 देशबाट 40-40 जना खेलाडी ल्यायो भनेपछि कति पैसा जाने भयो भन्नु त नेपालको 40 खेलाडीले कमसेकम एउटा खेलाडीलाई 5 लाख त दियो होला, कम्तीमा पनि 10 लाख त होला, 10-15 लाख त होला। अनि कति गयो पैसा बाहिर हेर्नुहोस्, यहाँ बस्न प्लेन टिकट आवत जावत। त्यस कारणले गर्दाखेरि चाहिँ यो मलाई राम्रो लागेन। तैपनि खेललाई सम्मान गर्नुपर्छ। नेपाली क्रिकेट युवाहरू, महिला फुटबल, महिला क्रिकेट, महिला भलिबलले राम्रो गरिरहेछ, हामीले शुभकामना दिनुपर्छ। र देशको इज्जत राख्ने भनेको पनि कि पत्रकारले हो, पत्रकारिता क्षेत्रबाट हो, निष्पक्ष पत्रकारिता गरेर होइन, जस्तै भारतमा ध्रुव राठीहरू भनिन्छ, यस्तै यस्तै छन् होइन, अरू अरू देशमा पनि यस्तै यस्तै चाहिँ तपाईँको राम्रो राम्रो काम गर्ने पत्रकारहरू छन्। बौद्धिक वर्ग भयो, नागरिक समाज भयो, खेलाडी भयो, कलाकार भयो होइन, साहित्यकार, यस्तैले त हो नि देशको नाम राख्ने। र कुनै पनि प्रलोभनमा नपर्ने पनि यस्तै हो फेरि। अब बात बाहेक है, नेपाली खेलाडीहरूले त म्याच फिक्सिङ गरे भनेर फुटबलका त कति जेल पनि परे, पछि छुटे। हेर्नुहोस् म्याच फिक्सिङ त्यहाँ पनि हुन्छ राजनीतिमा जस्तो खेलमा पनि, जो नेपाली फुटबलमा देखियो युवाहरूमा होइन। तर कमसेकम नेताहरूले चाहिँ तपाईँको चाहिँ देशको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बेइज्जत गरेका थिए, करप्सनदेखि लिएर सत्ता समीकरण, 6-6 महिनामा सरकार परिवर्तन, यसमा अलिकति चाहिँ देशको नाम चाहिँ रोशन गर्ने काम चाहिँ खेलाडीहरूले गरेका छन्। त्यो हिसाबले चाहिँ मलाई खेल हेरेँ पनि मैले र निरन्तर हेर्छु पनि, र कमसेकम चाहिँ खेललाई प्रोत्साहन चाहिँ गर्छु।
किर्तिपुरको डाँडामा आउने, बस्ने, ल्यापटप चलाउने, 1.5-2 लाख 3 लाख कमाउँछन् भन्ने किसिमको आशय गएको व्यक्ति थिए। उनले सम्भवतः यो देश समृद्ध हुन्छ, विकास हुन्छ, कङ्ग्रेसले जितिसकेपछि किर्तिपुरमा स्थानीय तहमा जितिसकेपछि सूचना प्रविधिमा कायापलट गर्छ भन्ने आशयले पनि भनेको थियो होला। यो टोल पनि बनिरहेछ, यो विषयलाई कसरी हेर्नु भएको छ?
अब मैले देख्दाखेरि चाहिँ डाँडा काँडामा चाहिँ चराउने चाहिँ बाख्रा हो, ल्यापटप डाँडा काँडा बसेर चाहिँ ल्यापटप चलाएर 2-4 लाख कमायो होला भन्ने मलाई लाग्दैन। बरु समर्थक ठाउँ हो भने चाहिँ गाईबस्तु चराउने हो, डाँडा काँडा हो भने चाहिँ बाख्रा पालन गर्ने, बाख्रा चराउने, त्यसकोबाट आम्दानी चाहिँ 2-4 लाख महिनाको हुनसक्छ है। किन भन्दा धेरैले गरी पनि रहेछन् होइन, कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालनबाट चाहिँ राम्रै आम्दानी पनि भइरहेछ, एउटा कुरा म चाहिँ त्यो देख्छु। त्यस कारणले गर्दाखेरि गगन थापाले त्यहाँ सुधार्न पर्यो कि किर्तिपुरको डाँडामा ल्यापटप चलाएर होइन, बरु बाख्रा चराएर चाहिँ मासिक 2-4 लाख कमाउन सकिन्छ भन्ने कुरा उहाँले बुझ्न पर्यो एउटा। दोस्रो कुरा चाहिँ 46 साल पछाडि नेपाली काङ्ग्रेसले 10वटा सरकारको नेतृत्व गरेछ, एमाले 7वटा सरकारको नेतृत्व गरेछ, माओवादीले 4वटा सरकारको नेतृत्व गरेछ। अनि उहाँहरूले कुन कुन डाँडामा चाहिँ हेर्नुहोस् है, कुन कुन डाँडामा चाहिँ ल्यापटप चलाएर मासिक 2-3 लाख कमाउने बनाउन सक्नुभयो त आजसम्म? कुन कुन डाँडामा? किर्तिपुरको डाँडा मात्रै बाँकी हो। अब 5-7 वर्ष पछाडिको चाहिँ किर्तिपुरको डाँडाको पालो हो कि अरू डाँडा चाहिँ सबै सकाइसक्यो? नेपाल त डाँडै डाँडाको देश हो, पहाडै पहाडको देश हो। त्यसले गर्दा यस्ता वाहियात कुरा चाहिँ के खाए पछाडि नेतालाई यस्तो कुरा बोल्न आउँदो रहेछ के हेर्नुहोस्। र चुनावकै बेलामा चाहिँ नेतालाई किन यस्तो कुरा बोल्न आउँछ?
यो सब याद कुरा हो।
सब वाहियात कुरा।
यो 1000% वाहियात कुरा हो, यो सम्भावनै नभएको कुरा
तर सूचना प्रविधिको जुन हिसाबले विकास भइरहेछ, अब त विश्व नै एउटा गाउँ जस्तो भइसक्यो। अमेरिकाको, अस्ट्रेलियाको कम्पनीहरूको विभिन्न कामहरू नेपालमा बसेर गर्न सकिने भइसक्यो। Graphics design, video editing, software development, वेबसाइटहरू, यो हिसाबले चाहिँ केही व्यक्तिहरूले काम पनि गरिरहेछन् नेपालमा भनेर केही उदाहरणहरू पनि कङ्ग्रेसका अहिले नेताहरूले प्रस्तुत गरिरहेछन्, भिडियोहरू बनाइरहेछन्।
हो।
त्यो चाहिँ देख्नु भएको छैन?
मलाई तपाईँलाई 3-4 वटा कुरा भन्छु। नम्बर 1, गगन थापाले नै भनेको 5, 6, 7 वर्ष पछाडि चाहिँ किर्तिपुरको डाँडामा होइन, किर्तिपुरको चोकमा पनि युवा पुस्ता भेटिँदैन, चोकमा पनि, र नेपालको कुनै पनि चोकमा हेर्नुहोस् युवा पुस्ता भेटिँदैन। त्यस कारणले गर्दा तपाईँले बोलेको कुरा 100% वाहियात हो एउटा। दोस्रो नम्बर, उहाँले गर्ने नै हो भने योभन्दा अघिल्लो पटक पनि किर्तिपुरको मेयर नेपाली काङ्ग्रेसकै थियो। गगन थापाले यसरी नै गएर भाषण गराएको थियो त्यहाँ भोट माग्ने क्रममा। त्यति बेलै उहाँले चाहिँ तपाईँको चाहिँ यो कुरा गर्न पर्थ्यो र यो 2 वर्षको बिचमा केही गरेर देखाउन पर्थ्यो, त्यो त गर्न सक्नु भएन। त्यति मात्र होइन, 21 वर्षदेखि 17-18 वर्षदेखि 64 पछाडिको 81सम्म 17-18 वर्षदेखि लगातार गगन थापा आफै माननीय छन् काठमाडौँ क्षेत्र नम्बर 4 को। उनले काठमाडौँ क्षेत्र नम्बर 4 मा ढल राम्रो बनाउन सक्नु भएको छ, खोलाको त्यो तटबन्ध राम्रो बनाउन सक्नु भएको छ, धुलो त्यो जुन छ कपन एरियामा, त्यो चाबेल एरियामा उहाँले त्यो बनाउन सक्नु भएको छ। अनि ठुला गफ गर्ने, ढल गएर बालेन शाहले खोलिदिन पर्यो, खोला गएर बालेन शाहले टालिदिन पर्यो, अनि रोड बालेन शाहले बनाइदिनु पर्ने, अनि गगन थापाले गएर किर्तिपुरको डाँडामा गएर त्यो उखान, त्यो चाहिँ तपाईँको चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्रीको बिडो थापे हो कि मिनी केपी ओली बन्न खोज्या भने हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको चाहिँ उखान टुक्काले नै देश हाँक्न सकिने रहेछ। उखान टुक्काले नै 4-4 पल्ट प्रधानमन्त्री भइसक्यो मान्छे। म पनि अब चाहिँ त्यही लयमा लाग्नु पर्यो, त्यो लयमा लागे पछाडि म पनि हुन सक्छु कि प्रधानमन्त्री भन्ने पर्या मात्रै हो। त्यो उनीहरूमा त्यो कुनै पनि त्यस्तो सम्भावना म देख्दिनँ, नम्बर 1। नम्बर 2 मा तपाईँलाई के भन्छु भन्दा, हो तपाईँले भनेको कुरामा सूचना प्रविधि विश्व चाहिँ एउटा ग्लोबल भिलेजको रूपमा विकसित भएको छ होइन। अब चाहिँ त्यही ठाउँमा गएर काम गर्नुपर्छ भन्ने छैन होइन, यहीँ बसेर पनि अन्त काम गर्न सकिन्छ। नेपालकै केटाहरू गएर चाहिँ तपाईँको माइक्रोसफ्टमा काम गर्न थालिसके, सत्य हो त्यो कुरा। तर मैले पढ्दाखेरि त्रिभुवन विश्वविद्यालयमा 300 जना हुन्थ्यो एउटा क्लासमा, 300-400 जना। सिट नपाएर झ्यालको डन्डीमा यसरी हातले समातेर चाहिँ तपाईँको पढ्न पर्थ्यो। आज त्रिभुवन विश्वविद्यालय हेर्नुहोस् तिनीहरूले कस्तो बनाए। मुस्किलले एउटा क्लासमा 30 जना पनि विद्यार्थी छैन, मुस्किलले। हेर्नुहोस्, +2 पछाडि त्रिभुवन विश्वविद्यालय होइन, विद्यार्थीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश हानिन थाले। यो कसो कारणले भएको? कहिले यिनीहरूले यो विषयमा छलफल गरे? अनि किर्तिपुरको डाँडामा जाने युवा पुस्ता हुन पर्यो नि, पढेको पुस्ता हुन पर्यो नि, डाँडामा ल्यापटप बोकेर हिँड्ने। डाँडामा होइन क्या, चोक चोकमा युवा नभेटिने भइसक्यो। यहाँ कस्तो कुराहरू हुन्छ, यहाँ मर्दा चाहिँ मलामी नपाइने भइसक्यो, जन्ती मान्छे नपाइने भइसक्यो। जन्ती र मलामी पनि पारी छिमेकी मूलबाट चाहिँ तपाईँ भाडामा ल्याउनु पर्ने भइसक्यो। देशको अवस्था यो पुगिसक्यो, अनि फेरि गफ लाउने। त्यस कारणले गर्दा ठिक छ, केही मान्छेले कमाएछन्, हेर्नुहोस्, केही मान्छेहरूले महिनाको 8-10 लाख 15-20 लाख पनि कमाइरहेछन्। तर त्यो कस्तो छ भन्दा कम्प्युटर साइन्स पढेकाहरू होइन, त्यो पनि हातको औँलामा गन्नेहरू मात्रै छन्। नेपालैभित्र कमाउने चाहिँ हातको औँलामा गन्नेहरू। अब तपाईँहरू जस्तोलाई अवसर दिन्छ भन्नुहुन्छ भने गृह मन्त्रालयले अस्ति विज्ञप्ति जारी गरिसक्यो। अब बोल्नेले बोल्न पाउँदैन, मुखमा टेप, तपाईँहरूको त्यो क्यामेरामा क्याप। हेर्नुहोस्, यहाँ त सरकारले ल्यापटप बोकेर डाँडामा गएर मासिक 2-3 लाखको कुरा होइन क्या, तपाईँहरूको त घाँस पास कपास खोज्न थालिसकेको छ भएका युवाहरूको पनि। अनि तपाईँहरू यो विषयमा कहिले बहस गर्नुहुन्न, मैले नै उठाइदिनुपर्छ यो कुरा पनि। तपाईँहरूको सबै चाहिँ तपाईँको चाहिँ हात बाँध्ने काम भइरहेछ। एक क्यामेरा बेचेर अब चाहिँ तपाईँहरू पनि झम्पल हाल्न जानुपर्ने स्थिति भइसक्यो चाहिँ साउदी अरब कतारमा। अनि एउटा पार्टीको महामन्त्रीले अब नेपालका युवाहरू दुबई, कतार, मलेसिया, इजरायल जान पर्दैन, नेपालमै 5, 6, 7, 8 वर्ष पछाडि 2 देखि 3 लाख भनेर गफ हानेर छुटेर हुन्छ। गरिखान देऊ न। अहिले सोसल मिडियामा टाइट गर्ने विधेयक ल्याएर तिमीहरूले के गर्न खोजिरहेको छौ अहिले? 12 भाइलाई पोस्न होइन यो सबै। 12 भाइ खस्कियो सोसल मिडियाले गर्दा, 12 भाइलाई पोस्न पर्ने हो।
12 भाइलाई पोस्न पर्नको निमित्त तपाईँहरूको सबको चाहिँ तपाईँको चाहिँ अब रोजीरोटी बन्द गर्दैछ सरकारले। तपाईँले हेर्नु भएन अस्ति विज्ञप्ति गृह मन्त्रालयको। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा चाहिँ तपाईँको चाहिँ उहाँहरूले कुनै पनि कामहरू, मैले तपाईँलाई भनिहालेँ, नेपाली काङ्ग्रेसले 10 पटक नेतृत्व गर्दा सरकारको, एमाले 7 पटक, माओवादीले 4 पटक नेतृत्व गर्दा पनि म र मेरो बाहेक उहाँहरूले केही पनि हेर्नु भएन। जनतालाई दास सम्झिनु भयो। जनता भनेको बेकुफ हो, यिनीहरूलाई गएर चुनावको सन्निकटमा चाहिँ तपाईँको चाहिँ यस्तै हावादारी कुरा गरिदियो भने जनता एकछिन गडर ताली बजाउँछन्, चुनाव पछाडि चाहिँ जनताबाट जानै पर्दैन, किन जान पर्यो? होइन भने किर्तिपुरको एकजना पनि मान्छेले अस्ति त्यहाँ उभिएर सोध्न पर्थ्यो कि तिमीले अस्ति स्थानीय तहको निर्वाचनमा जो स्थानीय तहको निर्वाचनमा घोषणापत्र ल्याएको थियौ कुन चाहिँ काम पुरा गर्यो भनेर सोध्न पर्थेन? स्थानीय तहको 79 को निर्वाचनको घोषणापत्रको एउटा काम के गर्यो महामन्त्रीज्यू भनेर सोध्न पर्दैन त्यहाँ, माननीयज्यू भनेर सोध्न पर्दैन? एकजना पनि जनताले सोधेन। अनि यस्तो दासहरू भइसके पछाडि अनि ताली बजाउने पनि भए। नेताहरूलाई पनि के भन्दा सजिलो भयो, जे भन्दै नि भयो नि त नेताहरूलाई।
गगन थापाले अर्को प्रसङ्ग पनि उठाए, नयाँ भनिएका दलहरू पार्टीहरूमा टाउकोमै समस्या रहेछ भन्ने किसिमको आशयको अभिव्यक्ति दिए। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? नयाँहरूमा टाउकोमै समस्या हो?
होइन, नयाँमा टाउकोमा समस्या हो होइन, तर तपाईँहरू पुरानोको चाहिँ गिदीमै समस्या छ, गिदीमै समस्या छ तपाईँहरूको चाहिँ। गिदीमा समस्या नहुने मान्छेले यस्तो हावादारी कुरा गर्दैन। 74को निर्वाचनको कुनै पनि काम गर्नु छैन, प्रतिबद्धता, घोषणापत्र घर नपुर्याएको छ, कहिले स्कुलमा किताब पुग्दैन, स्कुलमा किताब पुग्छ समयमा, घोषणापत्र त समय पुग्छ त यिनीहरूको 77 जिल्लामा कुना काप्चामा झन्डा, टी सर्ट, टोपी पुग्दै पुग्दैन भन्नुहोस् त। अनि मासु भात पुग्छ पुग्दैन, दारू घरमा पुग्छ त। अनि शैक्षिक सामग्री किन नपुगेको? अनि तपाईँहरूको दिमागमा चाहिँ गिदी छ त, त्यसले गर्दा तपाईँहरूको गिदी चाहिँ तपाईँको चाहिँ बिग्रेर देशले दुःख पाएको, जनताले दुःख पाएको। तपाईँहरूको गिदी नबिग्रेको भए 33 हजारले दैनिक विदेश उड्न पर्थेन झम्पल हान्नलाई। आज ट्रोल बनिरहेछ, 3-4 दर्जनले मलाई यो 2-3 दिनको बिचमा फोन गरिसक्यो विदेशबाट, हामी पनि फलानु फलानु देशमा छौँ, एउटा राम्रै ल्यापटप छ अथवा नयाँ चाहिन्छ भने चाहिँ अर्को नयाँ बोकेर आउँला, किर्तिपुरको डाँडामा जान पर्यो, त्यो तपाईँको चाहिँ मासिक 3 लाख कमाउनु पऱ्यो भने मान्छेले ट्रोल बनाइरहेछन्। हेर्नुहोस्, कसैले चाहिँ तपाईँको चाहिँ ल्यापटप चलाउँदै बाख्रा हेरिरहेको ट्रोल बनाइरहेछन्। त्यस कारणले गर्दाखेरि यस्ता वाहियात कुराहरू गरेर जनतालाई आँखामा छारो हाल्न सकिन्छ भन्ने उहाँहरूको जुन भ्रम छ नि, यो उहाँहरूको दृष्टि दोष हो। हेर्नुहोस्, उहाँहरूले नयाँलाई टाउकोमै समस्या छ भनिरहँदाखेरि उहाँहरूले आफ्नो गिदीको समस्या देख्नु भएन क्या, उहाँहरूको गिदीको समस्याले चाहिँ यो भएको, उहाँहरूको गिदीमा लिदी भरिएपछि यो समस्या भएको देशमा। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म प्रश्न भन्छु, यिनीहरूको यस्तो ग्रान्ड डिजाइन के छ भन्दा यो बाहरू र 12 भाइहरूको ग्रान्ड डिजाइन है। बाहरूले नयाँलाई आउनै नदिने राष्ट्रिय राजनीतिमा, 12 भाइले चाहिँ तपाईँहरू जस्तो सोसियल मिडियालाई सिद्ध्याउने सिद्ध्याउने, साइबर क्राइम लाएर हुन्छ कि प्रेस काउन्सिल लाएर हुन्छ कि गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर हुन्छ कि तपाईँहरूलाई सिद्ध्याउने। अनि 12 भाइ पनि साँडे, बाहरू पनि साँडे। हेर्नुहोस्, त्यही दृष्टान्त अनुरूप यो ग्रान्ड डिजाइनमा रवि लामिछानेमाथिको प्रहार होइन भने एउटा पार्टीको सभापति न देश छोडेर भाग्ने। हेर्नुहोस्, पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छे दुई दुई पटक उहाँले म सहयोग गर्छु भनेकै हुनुहुन्छ। अनि प्रथम दृष्टिमै केपी शर्मा ओलीज्यूले पनि रवि लामिछाने सहकारी ठग होइन भनेको हो कि भन्नुहोस् त। प्रथम दृष्टिमै तत्कालीन प्रधानमन्त्री प्रचण्डले पनि रवि लामिछाने मैले सम्पूर्ण संयन्त्रलाई सोद्धाखेरि उहाँ सहकारी ठग होइन भनेको। प्रथम दृष्टिमै शेरबहादुर देउवाले त मिस्टर क्लिन भनेर नै प्रधानमन्त्रीको चाहिँ प्रस्ताव लिएर गएको शेरबहादुर देउवाले। प्रथम दृष्टिमै प्रहरीको आइजिपीले पनि उहाँलाई नजिकै राखेर माननीय गृहमन्त्रीज्यूको सहकारीमा कहीँ पनि संलग्नता छैन भनेको। अनि प्रथम दृष्टिमै सूर्य थापा जो आयोगको सभापति हुनुहुन्छ उहाँले पनि व्यक्ति रवि लामिछाने स्वयं उपस्थिति भएर कुनै पनि सहकारीबाट एक रुपियाँ पनि ल्याएको छैन भनिसके पछाडि यो 5वटा आधार बाहेक छैठौँ आधार तपाईँलाई के भन्ने मैले? र प्रथम दृष्टिमा आम नागरिकले पनि के भनेको छ भन्दा रवि लामिछाने ठगेर खाना पर्ने मान्छे होइन भनेको छ भने अनि के आधारमा चाहिँ उनलाई हिरासतमा राख्नु पर्यो? कुनै लिगल भ्यालिडिटी छ? कम्पनीभित्रको कुरो छ भने म सहयोग गर्न तयार छु उनले भनेका छन् पटक पटक, ल यिनले भन्न सकुन् त। त्यस कारणले गर्दाखेरि गगन थापाको गफ जस्तो हो त्योभन्दा अलि माथि चाहिँ अहिले हाम्रो प्रधानमन्त्रीको हुन्थ्यो, प्याट्ट थिच्ने बित्तिकै ग्यास खै मेरोमा किचनमा त आउँदैन, अहिले आउँछ तपाईँकोमा? आइरहेको छ तपाईँकोमा अहिले? प्याट्ट थिच्ने बित्तिकै ग्यास आउँछ?
आउँदैन।
आउँदैन होइन? अनि रेल चढ्न पाउनुभयो तपाईँले? उत्तर दक्षिण रेल क्या चढ्न पाउनुभयो?
अब बिआरआईमा कार्यान्वयन होला। अब
कुस्मामा पुसको पहिलो हप्ता गएर टिकट काट्नुभयो तपाईँले 76 सालतिर? स्टेसन छ कुस्मामा अहिले, बेनी भएर जान्छ हो त्यो अहिले, के हो कुरो? अनि नेपालको झन्डा हालेर हिन्द महासागरमा पानी जहाज चलिरहेछ अहिले, के हो? अनि उपयुक्त साइजको भू उपग्रह अन्तरिक्षमा छ नेपालको अहिले, के हो यो कुरो? के त्यो भ्युटार, झापाको भ्युटारबाट सिधै अन्तरिक्ष जाने हो, त्यही हो। त्यस कारणले गर्दाखेरि यस्तो अनर्गल प्रचार गरेर जनतालाई चाहिँ तपाईँको चाहिँ सिलिन्डरको फेज अब समाप्त भयो, कानमा सिलिन्डर बोकेर हिँड्ने, साइकलमा बोकेर हिँड्ने, त्यो सब समाप्त भयो, अब प्याट जति चलाउनुहुन्छ घर घरमा ल्याइन्छु भने मान्छे आज परिस्थिति यो हुँदैछ। त्यस कारणले गर्दाखेरि यो बिआरआई तपाईँले जुन कुरा गर्नुभयो, यो BRI belt and road initiative भनेको तपाईँले पहिलो कुरो त तपाईँले यसको डकुमेन्टै पढ्न पाउनु भएको छैन, मैले पनि पुरा पढ्न पाएको छैन, मलाई पनि केही भित्रको त्यो भित्र सूत्रले चाहिँ केही दिएका छन् र त्यो आधारमा बोले हो मैले पनि, वेबसाइटमा पनि यो छैन। त्यस कारणले गर्दा यो अन्धाधुन्दामा चाहिँ आए आँप गए झटारो भनेर यो बिआरआई गर्नु भनेको सुसाइड हुन्छ, सुसाइड। त्यसको निमित्त नेतालाई त सत्ता जोगिन्छ, ठिक हुन्छ, तपाईँ हाम्रो त सास प्राण जान्छ। हेर्नुहोस्, न देश रहन्छ न जनता रहन्छ यो बिआरआईले।
विश्वप्रकाश शर्माले पनि केही ठग केही भ्रष्टाचारीहरूलाई जेल हाल्दैमा कोही आत्तिन पर्दैन, चाहे त्यो एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासपा जोसुकैको होस्, छानबिन हुनपर्छ। पुराना दलहरू पनि सिद्धिन्नन्, बरु भ्रष्टाचारीहरू ठगहरूलाई जेल पुगेन भने जेल चाहिँ ठुलो बनाऊँ न भन्ने किसिमको नयाँ प्रस्ताव ल्याए।
अब विश्वप्रकाशलाई एक नम्बरमा उहाँ नै पर्नुहुन्छ त्यसो भए त्यहाँ बस्नेमा। बाँसबारी छाला जुत्ता कारखाना नेपाली जनता छोरछोरीले जुत्ता लाउन सक्दैन, त्यही भएर हामीले बेच्दिया हो भनेर उहाँले गर्व गर्नुभएको छ, हो किन? अस्तिको उपनिर्वाचनमा तनहुँमा गएर आफू 1.5 लाखको जुत्ता लाउने, आफू 1.5 लाखको जुत्ता लाउने, जनताको छोरछोरीको चाहिँ 700को जुत्ता लाउने हैसियत छैन भनेर बाँसबारी छाला जुत्ता कारखाना हामीले बेच्या हो भनेर गर्व गर्ने त्यो नेता हामीलाई चाहिँदैन, तुरुन्त जेलमा कोच्नु पर्यो, तुरुन्त जेलमा कोच्नु पर्यो, कोच्नु पर्यो।
देशले चलाउने होइन, देशले चलाउने होइन उद्योग भन्नुभयो उहाँहरूले त। यो विश्वप्रकाशलाई जेलमा हाल्ने।
एक केपी शर्मा ओलीज्यू सामान्य प्रधानमन्त्रीज्यूले अलि अगाडि भन्नुभएको छ, एक वर्ष अगाडि नेपाली काङ्ग्रेसले 38वटा उद्योग बेच्नु बाहेक अरू के काम गर्यो भनेर, कसले बेच्यो च्याम्का ज्याम समात्दै जेलमा हाल्नु पर्यो। कुन कुन जिल्लाको पर्छ, स्थानीय तहमा पनि जेल बनाउनु पर्ने भए 753वटा जेल बनाऊ, म 1 लाख रुपियाँ राज्यलाई सहयोग गर्छु जेल बनाउनलाई, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट बनाऊ। अनि सामान्य प्रधानमन्त्रीज्यूको मैले एउटा अन्तर्वार्ता हेरिरहेको थिएँ, मदन भण्डारीको हत्या चाहिँ नेपाली काङ्ग्रेसको फलानु नेताले भनेर त्यहाँ गिरिजाप्रसाद कोइरालाको नाम तोकिएको छ, मलाई जिम्मा दिन लागिएको थियो, मैले मानिनँ चाहिँ तपाईँको चाहिँ, तर अब अहिले बुढो भएँ, म सत्य कुरा बोल्छु भनेर उमेश गिरीको अन्तर्वार्ता हेर्नुहोस्, म उहाँले भन्नुभएको छ, त्यो अन्तर्वार्ता मैले हेरेको थिएँ, त्यही अन्तर्वार्तालाई आधार मानेर सम्माननीय प्रधानमन्त्रीज्यूले मदन भण्डारीको हत्यारा चाहिँ नेपाली काङ्ग्रेस हो भन्नुभएको छ। हेर्नुहोस्, अन्तर्वार्ता अहिले चाहिँ छँदैछ, उमेश गिरीले बोलेको कुरा है फेरि बोल्न चाहिँ नेपाली काङ्ग्रेसको नेता कोइरालाको भान्जाहरू पर्छन् क्या उनी, हेर्नुहोस्। त्यस कारणले गर्दा यदि नेपाली काङ्ग्रेसले मदन भण्डारीलाई मारे हो भने गिरिजाप्रसाद कोइरालाले डिजाइन गरेर मदन भण्डारीलाई मारेको हो भने त्यही पार्टीलाई अँगालो हालेर सत्तामा जाँदाखेरि मदन भण्डारीको हत्याको अलिकति थोरै जिम्मा लिनुपर्छ कि पर्दैन होला अहिलेको सरकारले, अहिलेको एमाले के, अहिलेको एमाले लिनुपर्छ कि पर्दैन? उहाँले बकाइदा अन्तर्वार्ता हेर्नुहोस्, अहिले भिडियो क्लिप भाइरल भइरहेछ, बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अनि नेपाली काङ्ग्रेसले बेचेको त्यो 38वटा उद्योगमध्ये कति 15वटा त जिम्मा लिनु पर्ला नि, सिटको आधारमा पनि उसको 90 छ, यता 80 छ, 15वटा त जिम्मा लिनु पर्ला नि उद्योग धन्दाको। उहाँले भन्नुभएको होइन। आना आज बिआरआई किन चाहियो? अनुदान दिएको चिज समेत बेचेर खाने काङ्ग्रेसले अनुदान दिएको होइन, छाला जुत्ता चिनले दिए होइन, अनि विश्वप्रकाशले गर्व गरे होइन बेच्यौँ भनेर, अनि आज बिआरआई किन चाहियो? अनुदानमा दिएको होइन भिरकुटी कागज कारखाना बेचेर खाएको होइन काङ्ग्रेसले, अनि किन चाहियो अहिले? अनुदानमा दिएको होइन गोरखकाली रबर उद्योग बेचेर खाएको होइन यिनीहरूले, अनि किन चाहियो? अनुदानमा दिएको होइन यो ट्रली बस, अनुदानको होइन त्यो इँटा टाइल कारखाना, त्यो बेचेर खाएको होइन, अनि किन चाहियो अहिले? अनुदानमा दिएको चिज त काङ्ग्रेस र कम्युनिस्ट भएर बेचेर खायो भने अब ऋणमा ल्यायो भने यिनीहरूले त्यो पैसा त्यो नाकाबाट यता ल्याउँछन् कि उतैबाट उतै व्यवस्थापन गर्छन्। अनि तपाईँ हामी चाहिँ जहिले पनि चाहिँ ऋणको भार बोकेर बस्ने। एउटा लठुवा चाहिँ नेता के भन्दै थियो भन्दा हिजो देशलाई लागेको ऋण हो, कुन चाहिँ नेपालीले तिर्न परेको छ र, देशलाई लाग्ने ऋण त हो नि, कसले तिरेको छ र 86,000 भन्दैमा भनेर एउटा लठुवा बोलिरहेको थियो, कुन चाहिँ हो टाका हेर्नु। त्यो तत्त्वको त त्यो तिर्नु त परिहाल्छ त राज्यको भारमा परिसके पछाडि। अब यति नबुझ्ने पनि अब सांसद छ, हेर्नुहोस् सांसदले बोलेको यो कुरा हेर्नुहोस्, कतै बोलेको सुनेको थिएँ मैले, ए सत्ताधारी पार्टीको सांसदले। त्यसो गर्दा अनुदानमा दिएको चिज त यिनीहरूले बेचेर खाए। हेर्नुहोस् के जनताको छोरछोरी पढ्न हुँदैन भनेर काँच कारखाना बेचे हो यिनीहरूले? जनता छोरछोरी बाटो हुन्छन्, पढ्न हुँदैन, जनता छोरछोरीले जुत्ता लाउनु हुँदैन भनेर यो बेच्ने, जनता छोरछोरी चाहिँ तपाईँको चाहिँ टाल इट्टाको घरमा बस्नु हुँदैन भनेर इट्टा टाल बेच्ने, जनता छोरछोरी चाहिँ तपाईँको ट्रली बसमा चढ्नु हुँदैन, हिँड्न पर्छ पैताला कुर्कुच्चा फुट्ने गरी भनेर चाहिँ ट्रली बस बेचे हो। त्यसो गर्दाखेरि अनि गोर्खाली टायर बेचे हो। त्यसो गर्दा यो सामन्ती संस्कार हो र काङ्ग्रेसले कम्युनिस्ट भन्नेहरूले गर्ने नै यस्तै हो। र यिनीहरूको राजनीति टिक्नको निमित्त पनि त्यो जनता, त्यो निम्न वर्गको जनता हुन्छ नि, आदिवासी, जनजाति, दलित, गरिब होइन, यो समुदाय हुनैपर्छ, पीडित होइन, अल्पसङ्ख्यक, यो समुदाय चाहिँ यिनको राजनीति टिकाउन नै हुनपर्छ। त्यही गर्दा अब यो अन्तिम अवसर हो नेपाली जनताको निमित्त कि नेपाली जनता सचेत हुने हो कि अचेत भएरै नेताले जे भन्छ त्यही कुरा ताली बजाएरै बस्ने हो। हेर्नुहोस् अब योभन्दा दोस्रोभन्दा तेस्रो विकल्प नेपाली जनतामा छैन। त्यही भएर यिनीहरूले के भनिरहेछन् भन्दा त्यो त हामीले भनेको कुरो हो नि, विश्वप्रकाशले भन्नुपर्छ 753वटा स्थानीय तहमा जेल बनाए पनि यी दुईटा दलका नेताहरूलाई चाहिँ राम्ररी छानबिन गर्ने भने रवि लामिछानेलाई जस्तो 45 दिन हिरासतमा राखेर जिल्ला जिल्ला घुमाएर अनुसन्धान गर्ने हो भने चाहिँ यी पुराना दलका चाहिँ तपाईँको चाहिँ आधा आधी नेता चाहिँ छाटिन्छन्, आधा आधी नेता। हेर्नुहोस्, र यिनीहरूको पार्टी कार्यालय खाली हुन्छ। यिनीहरूको चाहिँ तपाईँको चाहिँ स्रोत के हो, यिनीहरूले कसलाई चाहिँ तपाईँको काखमा राख्छन्, कसलाई पाखा गर्छन्, त्यो त तपाईँ हामीले सबैले बुझेका छौँ। त्यही गर्दा तपाईँले बिआरआई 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 भनेर रटान गर्नुको कुनै पनि अर्थ छैन। हेर्नुहोस्, कुनै पनि मुलुक ऋण लिएर अनि चाहिँ भिख मागेर कुनै पनि जोगी धनी भए देखाएको छैन मैले। ऋण लिएर त्यसलाई सदुपयोग गर्न सकेन भने कुनै पनि मुलुक चाहिँ उँभो।